एक समय फोके गेमिङ नेपालले नेपाली गेमिङ कम्युनिटीमा राज गर्थे। उनका हरेक लाइभ स्ट्रिममा हजारौंको संख्यामा लाइभ वाचिङ आउँथ्यो। उनको चिल र एकदम हम्बल पर्सनालिटीलाई सबैले मन पराउँथे।
फोके दाई पनि त्यही इन्टरटेनमेन्ट गरेरै चलेको, गेम प्लेले त होइन।
फोके दाई त यस्तो हो, फोके दाई खत्रै हो क्या। अब हामीले नै फलो गरेको दाइलेबाटै हो, किनभने एउटा सुरुमा एकजना उभिनुपर्छ नि त गर्नको लागि।
एन्ड एज अ रिजल्ट उनको च्यानलले छोटो समयमा नै 1 मिलियन सब्सक्राइबर्स अचिभ गर्यो, which made him the first gaming YouTuber to cross 1 million subscribers with Nepali commentary. But अहिलेको समय फोके गेमिङ नेपाल मानव युट्युबबाटै गायब भइसके। न त भिडियोजमा राम्रो भ्युज आउँछ, न उनको पहिलाको जस्तो इन्फ्लुएन्स छ र न त उनको लाइभ स्ट्रिममा राम्रो वाचिङ नै आउँछ। So what went wrong? आखिर फोके गेमिङ नेपाल एकेए पवन जङशाही ठकुरी कहाँ चुके त, जसको कारण आज उनको यत्रो म्यासिभ डाउनफल हुँदैछ? च्यानललाई सब्सक्राइब गर्नुहोस् र अब let's talk about the downfall of Foke Gaming Nepal. मैले भिडियोको अघिल्लो पार्टमा भने जस्तै जब उनलाई 2021मा फेसबुकबाट अफर आयो, तब उनले त्यो अफरलाई एक्सेप्ट गरे, जसको कारण उनले अब केही समय युट्युबमा लाइभ स्ट्रिम नगरेर फेसबुकमा गर्नुपर्ने भयो। हुन त यो दौरानमा पवनले फेसबुकवाला लाइभ स्ट्रिमबाट सानो सानो क्लिपहरू काटेर युट्युबमा अपलोड गरि नै रहेका थिए। बट यसरी युट्युबको अडियन्सलाई एबेन्डन गरेर फेसबुकमा सिफ्ट हुँदा उनको फ्यान बेस र भ्युअर्सहरू खासै खुसी थिएनन्। उनका लोयल र कोर फ्यानबेसबाट यसरी नाराजगी आउनु स्वाभाविक पनि थियो। जब फाइनल्ली पवनको फेसबुकसँगको कन्ट्र्याक्ट सकियो, तब फेरि उनी युट्युबमा नै रेगुलर स्ट्रिम गर्न र भिडियोहरू हाल्न थाले। बट प्रब्लम के भयो भन्दा यति बेलासम्म उनको युट्युब भ्युअर्सहरू अन्तै सरिसकेका थिए। सो वाचिङ झ्वाट्टै घट्यो। हुन त यसरी एकैचोटि भ्युजमा ड्रप आउनुको कारण भ्युअर्सहरू पवनसँग रिसाउनु मात्र पनि होइन, यतिको समय ग्याप लिएर फर्किँदा उनलाई युट्युब एल्गोरिदमले पनि सपोर्ट गर्न छोडिसकेको थियो, जसको कारण उनको भिडियोजमा इम्प्रेसन कम आउन थाल्यो। युट्युब एल्गोरिदमले पवनको भिडियोज र स्ट्रिमहरूलाई फेभर गर्न बन्द गर्दै थियो र गेमिङ कम्युनिटीमा यो समय कम्पिटिसन पनि एकदमै बढिरहेको थियो। एक्साइटिङ गेम्स र इन्ट्रेस्टिङ पर्सनालिटी लिएर नयाँ नयाँ क्रिएटरहरू यो गेमिङ स्पेसभित्र छिरिरहेका थिए, जसको कारण अब भ्युअर्सहरूसँग चुज गर्ने अप्सन थियो। सुरु सुरुमा जब पवनले गेमिङ करियर सुरु गर्दै थिए, तब नेपालमा खासै त्यस्तो कम्पिटिसन थिएन। बट कोभिड पेन्डेमिक पछि नेपालमा गेमिङ क्रिएटरहरू वात्तै बढे, जसको कारण अब फरक फरक गेम खेल्ने, क्रिएटिभ कमेन्ट्री गर्ने र एकदमै चार्मिङ पर्सनालिटी भएका गेमिङ युट्युबरहरूको राइज हुन थाल्यो। अर्को कुरा, his early success came largely with one game genre like PUBG, battle royale etcetera and his personality driven moments. उनको तिनै काण्डवाला भिडियोहरूले उनको यति छिटो ग्रोथमा हेल्प गर्यो। I mean पब्जीवाला काण्ड भिडियो है, अरूको गलत नसोच्नु। बिस्तारै समय बदलिँदै गयो, तर उनले आफ्नो कन्टेन्टलाई न सिफ्ट गरे न त इभल्भ नै। Trend shift rapidly in gaming, audiences may crave variety, जुन दिन नसक्दा भ्युअर्सहरू फोके गेमिङ नेपाल च्यानलबाट अनसेटिस्फाइड थिए। सो अब तिनै पुरानो स्टाइलको र एउटै खाले भिडियोज हेरेर बस्ने भ्युअर्सहरूलाई कुनै इच्छा थिएन। जस्तै यो रेडिट पोस्टबाट नै क्लियर हुन्छ that the creators are not evolving with time, which made them to stop watching these creators. Gaming community in Nepal lacks something टाइटलको यो रेडिट पोस्टमा लेखे अनुसार 70 to 80% of channels are all about battle royale games, PUBG, Free Fire, COD Mobile and that sort of thing. I know these channels are for younger viewers, but how long will they stay interested, you know? Like maybe 4 or 5 years and then they'll get bored. Again, एउटा पोडकास्टमा अर्को एक गेमिङ क्रिएटर CR7 होरासँग फोके गेमिङ नेपालको डाउनफल किन भयो भनेर प्रश्न गर्दा पनि उनले यस्तै सिमिलर एन्सर दिएका थिए।
अनि अब अहिले चाहिँ के हो भन्दाखेरि दाइ चाहिँ अहिले किन अलिकति भनौँ न पहिलाको भन्दा किन डाउन हुनुभयो भन्दाखेरि टेस्ट अनुसार मान्छे दाइले चेन्ज गर्न सक्नु भएन जस्तो लाग्छ है। यो चाहिँ एउटा पोजिटिभ वेमा मैले भनेको चाहिँ अब गरिरहनु भएको छ तर त्यही नै भइराख्यो जस्तो लाग्यो क्या, केही चेन्जेसहरू।
जस्तो लगभग स्ट्रिममा मैले हेर्दाखेरि।
Early on he had a strong novelty factor in Nepal. Local ल्याङ्ग्वेजमा video बनाउने र एकदमै इन्टरटेनिङ पर्सोना भएकाले सबैले फोके गेमिङलाई मन पराउँथे। उनको एकदमै हम्बल र सोझो पर्सनालिटीले धेरैलाई टच गर्यो। एक्जाम्पलको लागि तपाईँ फोके गेमिङ च्यानलको मोस्ट पपुलर भिडियोलाई हेर्नुहोस्। My father playing PUBG for the first time टाइटलको यो भिडियोमा उनले आफ्नो फादरलाई पब्जी खेल्न सिकाइरहेका थिए।
त्यो जहाजमा आएछ।
जहाजमा कतिजना मान्छे 100 जना हुन्छ के।
100 जना।
आफू एक्लै, अरू सब आतङ्ककारी के।
ए।
हो, त्यही भएर सबलाई मारेपछि आफूले।
पवन र उनको फादरको बन्ड देखेर धेरैले कमेन्ट्समा उनको तारिफ पनि गर्दै थिए कि बा छोरा भएर पनि कस्तो साथी साथी जस्तो, कस्तो राम्रोसँग गेम खेल्न सिकाएको आफ्नो फादरलाई, सच अ गुड पर्सन भनेर। यसरी एकदमै सोझो केटो र सफ्ट स्पोकन पर्सनको रूपमा आफ्नो ब्रान्ड बनाएका पवनले आफू र आफ्नो कन्टेन्टलाई कहिल्यै चेन्ज नै गरेनन्। But with time, many creators followed his path, the niche became crowded and audience expectations rise. यसरी कम्युनिटी फटिग र सेचुरेसनको कारण उनको भिडियोजमा कम मान्छेहरू इन्ट्रेस्टेड रहन थाले। साँच्चै अर्को कुरा जुन अघि मैले मेन्सन गर्न बिर्सेछु, कोभिड पेन्डामिकमा घर बसेर दिनभरि उनको कन्टेन्ट हेरिरहेका अडियन्सहरू जब लकडाउन हट्यो तब आफ्नो आफ्नो काम र दिनचर्यामा व्यस्त भए। सो अब उनीहरूसँग पहिलाको जसरी दिनभरि भिडियो हेरेर बस्ने फुर्सद पनि भएन। अहिले गएर तपाईँ हेर्नुहुन्छ भने उनको रेगुलर भिडियोजहरूमा 10,000 भ्युज पनि आउँदैन। कन्टेन्ट पनि 2019-20मा जस्तो थियो, अहिले पनि त्यस्तै छ। Same title, thumbnail, same regular game play and nothing interesting. When videos fall to 10,000 views despite having 1 million plus subscribers, that signals to the algorithm the audience is less engaged. That can reduce push into the recommended feeds, which then further drops the views, a downward spiral. I hope he recognizes these factors and make a comeback on YouTube. But for you, यस्तै एक्साइटिङ कन्टेन्ट र गफ गफको लागि इन्स्टाग्राममा आउनुहोस् @TALKTICC। र यही भिडियोको पार्ट 1 हेर्नुभएको छैन भने यहाँ क्लिक गर्नुहोस्। And thank you for watching TalkTic.